ओहो, निस्क्यो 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 निस्क्यो। आमाले माछा मार्नु है। के माछा आमा यो?
भोटी।
भोटी हो?
हो।
यति बेला सबै भोटी नै पाउने हो है? बोल्नै आउँदैन। कहाँबाट आउनुभयो नि यहाँ माछा मार्न?
झापटारबाट आएको हो।
सबै झापुटारबाट हो?
हजुर, एउटै गुरु हो।
तपाईँहरूको एउटै ग्रुप हो? कति कति मार्नु भयो त अहिले?
1 किलो जति मार्यो।
ओहो, पऱ्यो है।
ओहो, एउटा पर पखाल्नु पर्नु कता हो यो क्यामेराले काम नगरेको फेरि।
ए भोटी पर्दो रहेछ है हाम्रै।
पर्छ।
ऊ त्यहाँ पनि छ एउटा कस्तो भोटी घडिरहेको
ल ल
कहिले कहिले त यत्रो यत्रो नि आउँछ।
हो है।
ठुलो ठुलो
ल खेल्नु खेल्नु खेल्नु।
एकचोटि हान्नु त आमा। कहाँबाट आउनुभयो?
झापुटार फाँटको
झापुटारबाट आउनुभयो? अनि चाहिँ खेतमा चाहिँ माछा मार्दाखेरि कतिको रमाइलो हुन्छ?
ए बेसी
बेसै रमाइलो हुन्छ है। यहाँ आमाले चाहिँ बल्छी हानिरहनु भएको छ। अब हेरौँ है त आमाले कतिको सम्मको ठुलो माछा निकाल्नुहुन्छ। ओहो, निस्क्यो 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 निस्क्यो। आमाले माछा मार्नु है। के माछा आमा यो?
भोटी।
भोटी हो?
हो।
यति बेला सबै भोटी नै पाउने हो है? ल हेर्नुहोस् है त, कस्तो रमाइलो छ। धेरै सङ्ख्यामा हुनुहुन्छ है, खेतबारीभरि हुनुहुन्छ बल्छी हान्ने आमाहरू, सबै आमाहरू दिदीहरू आउनु भएको रहेछ। निकै रमाइलो छ यहाँ। मलाई पनि देखेर बल्छी हानौँ हानौँ जस्तो भएको छ है। ल हेर्नु, आमाले अहिले राम्रै पार्नु भएको थियो, अहिले कस्तो पार्नु भयो त?
होइन, कस्तो पनि आउँदैन त।
परेन आमा?
अँ।
परेन है।
अहिले त अब मान्छे धेरै भयो, माछा थोरै भयो, त्यही भएर हो।
कति सालबाट यसरी बल्छी खेल्ने गर्नुभएको हजुरले?
खै साल पनि जान्दैन हामी त।
सानैबाट हो?
होइन, बुढी भएर हो।
ए हुन्छ, हजुरको नाम भन्नु न।
ए, मेरो नाम त
के नाम भन्नु न?
हुम्माया राणा।
ए रिसिङ हो, रिसिङ झापुटार।
हो।
ए हस् आमा, कति वर्ष हुनुभयो?
खै जान्दैन बाबु मैले त।
60 त कट्नु होला।
कति।
यहाँ दिदीले र बहिनीले चाहिँ यहाँ बल्छी हान्नु भएको छ। हेरौँ है कतिको ठुलो भोटी आउँछ। हजुर दिनैभरि हान्नुहुन्छ? कति कति मार्नुहुन्छ नि दिनमा? 1-2 किलो हुन्छ हुँदैन है? कहाँबाट आउनुभयो नि हजुरहरू? झापुटारबाट हो? बोल्नै आउँदैन। कहाँबाट आउनुभयो नि यहाँ माछा मार्न?
झापटारबाट आएको हो।
सबै झापुटारबाट हो?
हजुर, एउटै गुरु हो।
तपाईँहरूको एउटै ग्रुप हो? कति कति मार्नु भयो त अहिले?
1 किलो जति मार्यो।
यहाँ भोटी माछा मात्रै आउँछ कि अरू माछा पनि आउँछ?
यहाँ खेरमा त भोटी माछा मात्रै हो।
भोटी माछा मात्रै हो?
हजुर, खोलामा गयो भने बाम माछा नि पाइन्छ।
ए खोलातिर पनि जानुहुन्छ?
तल खोला नि जान्छ। अहिले त यो खेरमा मात्रै खेल्ने हो।
ए कति बजीसम्म खेल्नुहुन्छ अब?
5 बजीतिरसम्म खेल्छ।
ए भनेपछि बेलुका फेर धेरै पर्छ होला है।
हजुर, बेलुका बेलुका अलिक पर्छ।
ए हुन्छ हुन्छ, राम्रो सामान धेरै मार्नु।
ल ल हुन्छ।
ल, त्यो धान काट्ने बेला पनि माछा मारिन्छ होला है अलिअलि त?
धान काट्दाखेरि त माछा नि पानी पनि सुक्छ अनि कुलो नि मार्छ,
पानी सुकाउँछ नि।
ए
कुलो नि मार्छ कि पानी नभएको बेलामा त हुन्न कि सबै खोलामा झर्छ भुटी माछा, कुलो
ए यो उ गरिसके पछाडि है, पानी सुक्दै गएपछि सबै खोलातिरै झर्ने होला।
खोलातिर झर्छ कि त्यो बेलामा फेरि कुलु कुलुमा खेलेर हिँड्छ हामी।
कतिजनाको ग्रुप हुनुहुन्छ आज?
आज छ 10-12 जना।
10-12 जनाको है। फाटैभरि टन्नै छातै छाता उन्नति सबै बल्छी हान्न आउनुभएको है। ओ तल तल नै हुनुहुँदो रहेछ, ओ तलतिर नि
आज फेरि आउनै छ, अघि फोन गर्छ हाम्रो साथीहरू फेरि आउँदैछ।
आउँदै हुनुहुन्छ। ए भनेपछि त रमाइलो हुँदो रहेछ आमा त। हामी नि यतै बल्छी मारौँ जस्तो भइसक्यो, बल्छी हाने बसौँ जस्तो हो।
बसौँ त सँगै।
ल एउटा बल्छी दिनु, म त यतै बस्दिउँ जस्तो भयो। ऊ त्यो त दिदीहरू हुनुहुँदो रहेछ, दिदीहरूले सिकाइदिइहाल्नुहुन्छ।
त्यो दिदीहरू त शर्मा लाग्यो अरे के साथीहरू त्यो त खेतमा
हजुर सर।
कहाँबाट आउनुभयो?
झापुटार फाँटको झापुटार।
झापुटारबाट आउनुभयो। भनेपछि खेतमा चाहिँ माछा मार्दाखेरि कतिको रमाइलो हुन्छ?
ए बेसरी
बेसै रमाइलो हुन्छ है।
बेसरी रमाइलो हुन्छ खेतमा।
कति मार्नुहुन्छ त दिनभरिमा?
दिनभरिमा कहिले आउँछ अलि धेरै, कहिले आउँदैन, त्यस्तै हो आफ्नो भाग्यमा
आफ्नो भाग्यमा जति छ त्यति खाने हो।
त्यति हो।
ए रमाइलो फाँट रहेछ है यो।
ए कति रमाइलो छ यो फाँटमा। घर बस्यो भने कता जाउँ कता जाउँ हुन्छ कि रे।
हजुर।
भात खाएपछि अब सबैजना निस्किने। कहिले त हाम्रो त 17-18 जना हुन्छ हाम्रो ग्रुपमा, एउटै गाडी लिएर जान्छ माथितिर
ए भनेपछि कुन माछा धेरै पाइन्छ अहिले खेतको यो धानबारीमा चाहिँ?
पुथी पुथी।
भोटी माछा धेरै पाइन्छ।
अनि त्यो उस लामो क्या त्यो बाम भन्छ नि,
ए अँ, बाम माछा पनि पाउँछ?
बाम फेरि खोलामा पाउँछ
ए यो तपाईँको यो त्यो माछा मार्ने बल्छीमा अड्किने ठाउँ हुन्छ नि, त्यो देखाइदिनु न।
होइन, पैसीमा त्यही गडेउला हालेर यसमा झुनेर आउँछ क्या, यसले खान्छ, यसमा झुनेर आउँछ।
यो गडेउला हालेर हो? ए अनि खाँदाखेरि अनि त्यसो अड्किन्छ, अड्किने कुरा हुन्न यसमा?
यो खाएर यसमा झुनेर आउने हो क्या।
ए
अनि छातामा थाप्ने,
छातामा त छाप्ने है। ए
यसरी खेतबारीमा यसरी हालेर राख्ने, यसमा झुनेर आउँदा
ल अब खेतबारीतिर तपाईँ हिँड्नु पऱ्यो, अनि यसो तपाईँको भिडियो बनाउनु पऱ्यो हामीले। ल
हिँड्नु न हौ त्यता ऊ हाम्रो सबै साथी हो।
ल ल ल हुन्छ हुन्छ, ल हिँड्नु। यहाँ बल्छी हान्नु भएको छ, निकै घाम छ, घाममा पनि यसरी मेहनत गर्नुभएको छ बल्छी हान्नको लागि। हामी देख्न सक्छौँ यति ठुलो छ यो फाँट, निकै सुन्दर, हेर्दा पनि हेरिरहँ जस्तो आनन्द हुने फाँट रहेछ। चारैतिर डाँडा काँडा, यो बिचमा चाहिँ एकदम समतल भागमा चाहिँ ठुलो फाँट रहेछ। हामी देख्न सक्छौँ यति बेला यहाँ बल्छी हान्ने दिदीहरू आमाहरू हुनुहुन्छ, निकै रमाइलो गर्नुभएको छ उहाँहरूले र दिनैभरि हान्नुहुन्छ भन्ने कुरा गर्नुभएको थियो। नमस्कार दर्शकवृन्द, म प्रताप पौडेल। यति बेला म तनहुँ साँगे फाँटमा छु। निकै सुन्दर दृश्यहरू हामी देख्न सक्छौँ साँगे फाँटमा। र साँगे फाँटमा यति बेला करिब धान पाक्ने समय भएको छ। यति बेला हामीले देख्न सक्छौँ लटरम्मै छाता ओढेर चाहिँ बल्छी हान्नु भएको छ। हामी यति बेला चाहिँ साँगे फाँटमा छौँ। ल हेर्नुहोस् त कति रमाइलो छ यहाँ, बल्छी हान्दै दिनभरि एउटा टाइम पास पनि भयो।